What's your secret talent?
कान हल्लाउन सक्छु।
Wow, so हेरौँ हामी त्यो सिक्रेट ट्यालेन्ट। दाइ, क्लोज क्लोज। ओके।
ल हेर्नु है त।
अच्छा।
उता हजुर मुसुक, यता यो जन भुसुक।
A few moments later.
हरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
के बोले भाइ? के बोले? के बोले?
डिप्रेसन।
अहिले हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण तपाईँकै, त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि। जस्तो
कानमा भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
Are you comedy me?
स्थानीय तहको सरकारको बारेमा, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु।
गीत भन्दा पनि मलाई काम गर्नु मन छ।
यसपल्ट पोलिटिकल स्टन्टको रूपमा मात्रै आफूलाई अगाडि सार्नुभयो, उम्मेदवारी दिनुभयो भन्ने होला।
पोलिटिकल स्टन्टको रूपमा सारेको भए तपाईँले मलाई चुनावको मैले घोषणा गर्नुभन्दा अगाडि किन बोलाउनु भएको थियो ल भन्नुहोस्?
बडा हरामी हो बेटा।
र एउटा सर्कललाई रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन
गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
मेयरमा उम्मेदवारी दिएर अब मैदानमा आउनु भएको छ, मलाई के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ, गीतमा तपाईँले सबैलाई जित्नु भएको छ, तर चुनाव जित्न त गाह्रो छ।
हजुर, होइन, यस्तो गीत कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन। गीत गाए जस्तो होइन, तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पर्यो नि त, बुझ्नुभयो नि? पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ यहाँ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नुहाउने बेलामा हो।
होइन, सफा पिउने पानी चाहियो नि त,
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु। अब
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
चुनाव जित्न धेरै गाह्रो छ।
गाह्रो छ, असम्भव छैन नि त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
कौन है ये लोग?
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि, यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन हजुर। यस्तो, जस्तै तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर माग्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई। अन्त
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
तपाईँ बलियो उम्मेदवार हो?
आफूलाई बलियो नै ठान्छु म।
तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले?
हजुर।
त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर, इन्जिनियर हो नि। चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ?
सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो अब कुरो।
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छ।
मैले केपी शर्मा ओलीजीको
धरहरा त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
धरहरा किन होइन?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो, त्यो धरहरा हो। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छन् नि हजुर। पनि टिभीमा जानलाई मान्छेहरूले पैसा तिर्छन्, तर तपाईँले मलाई आफै फोन गरेर बोलाउनुहुन्छ है।
यो सोचेको थिइनँ। अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर। सही हो, सही हो।
Yeah.
Idea त अनि, आइडिया त अनि।
के लाग्छ अब जितिएला?
होइन, जित्न त 100% जितिन्छ।
हाम्रो क्षेत्रमा विशेष गरी कला क्षेत्रमा चाहिँ अलिकति कुरा काट्ने बढी चलन छ।
हजुर।
तर अहिले तपाईँ जबदेखि उम्मेदवार बन्नुभएको छ, तब जबदेखि तपाईँको यो राजनीतिक उसमा चाहिँ एउटा एक प्रकारको चिनारी बनिसकेको छ, तबदेखि चाहिँ तपाईँका कुरा काट्ने पनि उताभन्दा यता बढी देखिएको हामीले अनुभव गरेका छौँ।
हजुर।
तपाईँले कस्तो अनुभव गर्नु?
कुरा काट्ने यस्तो हो, कुरा काट्ने चाहिँ जुनसुकै फिल्डमा पनि हुन्छ, तर कुरा काट्दाखेरि के बुझिदिनु पर्यो भन्दाखेरि कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो, होइन?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need a
कुन छान्नुहुन्छ, केशव स्थापित कि सिर्जना सिंह?
म भोटै हाल्दिनँ।
Relax and take notes while I take tokes of the marijuana smoke.
तर नेपालमा जनता छैनन्, दलका कार्यकर्ता छन्, होइन? तपाईँ किन काङ्ग्रेस भएको भने मेरो हजुरबादेखि नै काङ्ग्रेस, तपाईँ किन एमाले भएको भने हाम्रो त परिवारै एमाले भन्ने प्रकारको अवस्थामा स्वतन्त्रलाई मान्छेले भोट हाल्छ त?
अब चाहिँ हाल्छन्। किन भन्दाखेरि जस्तै तपाईँले बच्चालाई एउटा स्कुलमा पढाउनु भयो, होइन? मेरो ड्याडी पनि त्यही स्कुलमा पढ्नु भएको, म पनि त्यही स्कुलमा पढेँ, छोरा पनि त्यही स्कुलमा पढाउनु पर्छ भने पढाउनु भयो। तर त्यो स्कुलमा बच्चा बिग्रियो अथवा त्यहाँको टिचिङहरू राम्रो भएन, त्यो स्कुलको इन्भाइरोमेन्ट राम्रो भएन भने तपाईँले स्कुल चेन्ज गर्नुहुन्छ नि।
भनेको पैसा नलिकन अर्काको उम्मेदवार बन्नु भएको तपाईँ?
होइन, पैसा नलिकन पनि किन भनिदिनु पर्यो मैले कसैको लागि? मैले अरूको लागि गरिदिनु पर्ने आवश्यकता चाहिँ के छ? तपाईँलाई नै सोधेँ मैले।
तपाईँले चस्मा लगाएर यता हेऱ्यो भने यता अलिकति फाइदा लिनुहुन्छ जस्तो लाग्यो।
होइन, मैले फाइदा फाइदा तपाईँ जस्तो फाइदा लिनुपर्ने व्यक्ति हुनुहुन्न।
नहेर्नु पर्ने मान्छेहरूलाई।
डिजाइन गरौँला फरक ठाउँ, तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नुला केही छैन, तर हजुरले मैले जुन एप्रुभल ल्याएको सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु।
तपाईँले पछाडिबाट घुमाउनुहुन्छ, के को तपाईँले यहाँ हस्पिटल खोल्ने ल्याब खोल्ने
त्यसलाई है मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
होइन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त।
यो फर्स्ट क्लास।
तपाईँको बेसमेन्ट कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
म दिन्छु। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
Relax and take notes.
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
मेरो कि डन हो यार, मेरो कि डन हो यार।
म्युजिक।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु, होइन? किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न।